मने प्रश्न चाहिँ दिशा मु उही घाटना एक चोटेक छ मुर्बे मनुदमा उही घाटन छै हो मने रोगन चाहिँ मनु उहिले मार्फत मनु स्कुल के स्तर उन्नति, हेल्थ स्तर उन्नति, रोड स्तर उन्नति, मा कपाक्छ त्यति दो पाक्छ मनु जग्गा बा जग्गा चाहिँ क्षतिपूर्ति त्यति बेचा दिशा आइटेम नाइन पेमेन्ट दो पच्चा चाहिँ मेरलामी खिखिम आम के समस्या फाइदा उत्पादन आइला मनु आइके समेत दैमी सहयोग नेरको स्वास्थ्य नाइला नुको काम पाएर हो भनेपछि मन नले मैले को आइके चाहिँ एससी अफिसन छैन त्यतिर हो।
मुल एको दागी नो बाजे वर्ष गाइड मार्फत। ओदे पनि खिटे।
हिमाल, पहाड, तराई, संसारभरि मेरो टेलिभिजन। सब्सक्राइब, लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। हरेक विषय प्रसङ्गको संवाद, कला संस्कृति संरक्षण तथा सृजना, सुसुचा फिल्म्सको प्रस्तुति सिर्फ तपाईँको लागि।
धन्यवाद महासचिवज्यू, कार्यक्रमका अध्यक्षज्यू, लाहुरनिपका साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार टक्राउन चाहन्छु। यहाँहरूलाई धेरै कुराहरू अपडेट भइसकेको छ। अझ भनौँ विशेष गरी यहाँहरू आफैमा एउटा चाहिँ यो के अरे लिखु जलविद्युत आयोजनाबाट प्रभावित हुनुहुन्छ र त्यो प्रभावित हुँदै गर्दाखेरि हामीलाई के कस्तो असर पर्न सक्छन् भन्ने कुरा त तपाईँहरूले पनि यता कता आकलन गरिसक्नु भएको छ। सुनुवार सेवा समाजले पनि हामी बारम्बार यहाँहरूलाई झस्काइराखेका छौँ। सँगसँगै त्यो असरलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ अथवा त्यो आयोजनामा चाहिँ हामी त्यहाँका स्थानीय आदिवासी हुँदै गर्दाखेरि के कति अधिकारहरू रहेछन् भन्ने कुराहरू हाम्रो अधिवक्ताज्यूहरूले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। विशेष गरी म यहाँहरूलाई एउटै मात्र आग्रह कहाँनिर गर्न चाहन्छु भन्दाखेरि हाम्रोमा एउटा परियोजना बन्दैछ, त्यो परियोजनाबाट हामी प्रत्यक्ष प्रभावित हुँदैछौँ। यो परियोजनाबाट हामीले आँखा चिमिलेर एकचोटि सम्झौँ कि अबको 50 वर्ष पछाडि यो लिखु खोला आसपासमा आजको जुन स्थितिमा हामी सुनुवार जातिहरू छौँ, अबको 50 वर्ष पछाडि त्यो स्थितिमा हामी रहन्छौँ कि रहँदैनौँ, हाम्रो भाषा त्यो स्थितिमा रहन्छ कि रहँदैन, हाम्रो संस्कृति त्यो स्थितिमा रहन्छ कि रहँदैन, अथवा हाम्रो जुन जातीय चाहिँ तपाईँको जनसङ्ख्याको अनुपात आजको जुन स्थितिमा छ त्यो स्थितिमा रहन्छ कि रहँदैन, त्यो कल्पना हामीले गर्नुपर्ने हुन्छ। त्यो कल्पना गरेर हामीले चाहिँ सोचौँ कि अबको यो हाइड्रो पावरले चाहिँ हामीमा ठुलो असर गर्दैछ। हामी धेरै चुक्यौँ। आज लिखु खोलामा मात्रै 10वटा भन्दा बढी चाहिँ जलविद्युत आयोजना बन्दैछन्, कति बनिसके, अधिकतम त तपाईँको निर्माण कार्य पनि सम्पन्न हुन लागिसकेको स्थिति छ। हामी विगत लामो समयदेखि नै चाहिँ तपाईँको यो क्षेत्रमा चाहिँ सङ्घर्ष गर्नुपर्ने थियो, तर हाम्रो चाहिँ तपाईँको एउटा कमजोरी कहाँनिर रह्यो भन्दाखेरि हामी सामूहिकतामा विश्वास गर्न सकेनौँ, हामी जुट्न सकेनौँ। त्यो जुट्न नसक्दाखेरि हामी धेरै कुराहरू गुमाएको छौँ। अब चाहिँ हामी त्यो कुरा गुमाउनु भएन। अहिले जुन पिकेको जलविद्युत आयोजनाका कुरा उठिराखेको छ, त्यसै गरी अरू तपाईँको चाहिँ लिखु चार चाहिँ तपाईँको चाहिँ बल्ने स्थितिमा छ, हाइड्रोको चाहिँ तपाईँको चाहिँ के अरे दुगटको हाइड्रो चाहिँ तपाईँको बल्ने स्थितिमा छ। यो हाइड्रो बल्दै गर्दाखेरि, यो बन्दै गर्दाखेरि चाहिँ हामी एकदमै कन्फ्युज नभइकन हामीले के सोच्नु पर्यो भन्दाखेरि एउटा व्यापार हो। व्यापार पनि यस्तो व्यापार हो कि हामीले एउटा पसल थाप्यौँ, एउटा होटल थाप्यौँ अथवा कुनै पनि चाहिँ तपाईँको उद्योग सञ्चालन गरियो भने त्यो उद्योग सञ्चालन गरेर त्यो उत्पादित वस्तुहरू भोलि बिक्री हुन्छ कि हुँदैन त्यसको ग्यारेन्टी हुँदैन। हामीले एउटा चाहिँ के अरे पसल, खुद्रा पसल थाप्यौँ अथवा होलसेल पसल थाप्यौँ भने त्यो होलसेल पसलमा सामान किन्न आउँछन् कि आउँदैन भन्नेमा चाहिँ हाम्रो ग्यारेन्टी हुँदैन, होइन? त्यहाँ आउनु नि सक्छन्, नआउनु नि सक्छन्, पसल चल्न नि सक्छ, नचल्न नि सक्छ, होटल चल्न नि सक्छ, नचल्न नि सक्छ। तर यो हाइड्रो पावर भन्ने व्यापार चाहिँ यस्तो हो कि हामीले नबन्दा नै यसको चाहिँ बिक्री हुने ग्यारेन्टी हुन्छ र बिक्री गर्ने ग्यारेन्टी पनि गरिसकेको छ। ताकि हाम्रो अघि उत्तम सुनुवारज्यूले पनि तपाईँहरूलाई त्यसको रिपोर्ट देखाइसक्नुभयो, भनिसक्नुभयो, हाम्रो अधिवक्ताज्यूहरूले पनि भनिसक्नुभयो, ताकि यसको पिपिए भइसक्यो, होइन? पिपिए भइसक्नुको पछाडि चाहिँ के हो भन्दाखेरि त्यो जलविद्युतबाट कति मेगावाट विद्युत उत्पादन हुन्छ, त्यो मेगावाट टोटल मेगावाट विद्युत चाहिँ तपाईँको चाहिँ मिनटको आधारमा, सेकेन्डको आधारमा खरिद गर्छु भनेर नेपाल सरकारले एग्रिमेन्ट गरिसकेको स्थिति छ। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको बिक्रीमा पनि ग्यारेन्टी भइसकेको आयोजना हो। अब यो आयोजना बन्दै गर्दाखेरि एउटा त हाम्रो इन्डिभिजुअल जुन चाहिँ तपाईँको के अरे कुराहरू, अधिकारको कुराहरू रहे, चाहे त्यो चाहिँ तपाईँको मुआब्जाको कुरा अघि निकाल्नुभयो, मुआब्जामा चाहिँ के हुन्छ त भन्दाखेरि उसलाई के कति क्षेत्रफल चाहिन्छ त्यो उसले चाहिँ तपाईँको किनेर लिन्छ, होइन? त्यो किनेर लिँदाखेरि चाहिँ हामीले कतिसम्म चाहिँ बार्गेनिङ गर्ने, कतिसम्म लिने भन्ने कुरा चाहिँ त्यो व्यक्तिगत कुरा रह्यो। तर विशेष गरी हामीले आज कुरा गरिराखेको चाहिँ सामुदायिक कुराहरू हुन्, त्यहाँका आदिवासीका कुराहरू हुन्। आदिवासी सँगसँगै यहाँ गैर आदिवासी साथीहरू पनि उपस्थित हुनुहुन्छ। विशेष गरी त्यो क्षेत्रमा रहेका चाहिँ के अरे सम्पूर्ण जात जाति समुदायले पनि हामीले बढीभन्दा बढी चाहिँ त्यहाँका अधिकार प्राप्त गर्नु छ, बढी मुनाफा के अरे त्यहाँबाट चाहिँ बढी अवसर प्राप्त गर्नु छ भने अहिलेको आधार भनेको अघि हाम्रो साथीहरूले पनि भन्नुभयो, विशेष गरी हामीले दुईवटा कुरालाई चाहिँ टेकेर गयो भने अलिक बढी सम्भावना देखियो। एउटा चाहिँ के अरे युएनड्रिपको कुरा होइन, अर्को तपाईँ ILO 169 को जुन नेपाल सरकारको कानुनमा त जतिसक्दो कमभन्दा कम अधिकार दिने बढी फाइदा लिने होइन, त्यो छ। तर अन्तर्राष्ट्रिय कानुनमा अलिकति बढी चाहिँ तपाईँको हाम्रो अधिकारहरू उल्लेख भएको हुँदाखेरि यहाँ जुन गैर आदिवासी साथीहरू सहभागी हुनुहुन्छ लिखु जलविद्युत आयोजना आसपासका, यहाँहरूले पनि के बुझ्नु पर्यो भने अब चाहिँ यहाँका आदिवासीसँगै हाम्रो आन्दोलनलाई, हाम्रो अधिकारको कुरालाई अगाडि बढायौँ भने अझ बढीभन्दा बढी चाहिँ हामीले प्राप्त गर्न सक्छौँ भन्ने कुराहरू यहाँहरूले बुझिदिनु भने अझ राम्रो हुन्छ। किनभने अघि जुन खिम्ती ढल्केबर हाइटेन्सनको कुरा रह्यो, त्यहाँ पनि तपाईँको चाहिँ धेरैभन्दा धेरै लाभ चाहिँ तपाईँको आदिवासीकै यो ILO 169 कै बाटोबाट जुन आन्दोलन गरे त्यहाँका स्थानीयहरूले र स्थानीय आदिवासी सँगसँगै त्यहाँका सबै आदिवासी लागेर अधिकतम तपाईँको चाहिँ के अरे त्यो मुआब्जा लिने चाहिँ तपाईँको गैर आदिवासी नै छन्। तर त्यसलाई चाहिँ बढीभन्दा बढी सपोर्ट चाहिँ यो के अरे अन्तर्राष्ट्रिय कानुनलाई नै टेकेर चाहिँ तपाईँको के अरे बढी चाहिँ तपाईँको फाइदा लिन सफल भएको थियो। त्यसले गर्दा त्यो ढङ्गबाट जाउँ। अब यहाँहरूलाई हाम्रो आग्रह के हो भन्दाखेरि सुनुवार सेवा समाज विशेष गरी आजको कार्यक्रम राख्नुको पछाडि हाम्रो सुनुवारहरू भोलिको दिनमा पछुताउनु नपरोस्, हाम्रो सुनुवारलाई कमभन्दा कम प्रभावित होस्, यस्तो खालको आयोजनामा बढीभन्दा बढी चाहिँ तपाईँको फाइदा लिन सक्नुहोस्, बढीभन्दा बढी लाभान्वित हुन सक्नुहोस् भनेर चाहिँ यो उद्देश्यका साथ यहाँहरूलाई हामी यो कार्यक्रम राखेको छ सुनुवार सेवा समाजले। र यो सङ्गठनलाई, यो आन्दोलनलाई पनि विशेष गरी हामीले चाहिँ के अरे स्थानीय स्तरबाट विशेष गरी हाम्रो सुनुवार सेवा समाजको वडा समिति छ, पालिका समिति छ, ती समितिहरूलाई चाहिँ अलिकति पावरफुल बनाएर अगाडि बढाएर चाहिँ हामीले चाहिँ भोलि एउटा चाहिँ सङ्घर्ष गऱ्यौँ भने राम्रो हुन्छ। अघि भीम सरले भने जस्तै दोलखामा तपाईँको एउटा निजी चाहिँ तपाईँको आफू म भन्दाखेरि तपाईँको 60,000 पायो भने हामी भन्दाखेरि 5 लाखसम्म पाएको उदाहरण पनि भन्नुभयो। तपाईँहरूलाई त्यहाँ आज चाहिँ 1 लाख 2 लाख चाहिँ तपाईँको जग्गाको मुआब्जा अथवा क्षतिपूर्तिको कुरा हुन्छ भने भोलि बढीभन्दा बढी चाहिँ तपाईँले पाउनुहोस् भन्ने हाम्रो आशय हो। यसको लागि हामी सबै चाहिँ तपाईँको के अरे एक ढिक्का भएर लडौँ, एक ढिक्का भएर आफ्नो जाति समुदाय अथवा आफ्नो अधिकारको लागि लडौँ। किनभने अब हामीले यो हाइड्रो पावरमा चाहिँ थुप्रै विशेष गरी सुनुवार क्षेत्रका आसपासमा भनौँ न, खिम्ती खोलामा, लिखु खोलामा, त्यसै गरी सुनकोसीमा धेरै क्षेत्रमा चाहिँ यसरी चाहिँ तपाईँको हाइड्रो पावरको कारणले गर्दाखेरि हामी सुनुवारहरू विस्थापित हुनुपर्ने, हाम्रो चाहिँ भाषा धर्म संस्कृतिबाट चाहिँ परम्परागत ज्ञान सिपबाट टाढिनुपर्ने स्थिति छ। यो भयो भने चाहिँ भोलि हामी सुनुवार जातिकै अस्तित्व चाहिँ नामेट हुन सक्ने स्थिति पनि आउन सक्ला। आज नै हामीले के अरे हेऱ्यौँ भने पनि सुनुवार बस्तीहरूमा चाहिँ जुन हाम्रो अग्रज बाउ बाजेको पालामा जुन स्थितिमा चाहिँ त्यहाँको सुनुवारत्व चाहिँ तपाईँको जीवित थियो, अहिले त्यो धेरै चाहिँ तपाईँको चाहिँ लोप भइसकेको स्थिति छ। अब पनि हामीले चाहिँ यो बारेमा सोचेनौँ भने भोलिको दिनमा हाम्रा सन्ततिहरू चाहिँ पछुताउनु पर्ने स्थिति हुन्छ। त्यसको लागि हामी सबै अब यो आफ्नो अधिकारको लागि एक भएर लडौँ, हामी भएर लडौँ। त्यसको लागि चाहिँ सुनुवार सेवा समाजले पनि हामी संस्थागत रूपमा चाहिँ यहाँहरूसँगै रहने कुराहरू पनि अब अध्यक्षजीले पनि भन्नुहुन्छ, मैले पनि यहाँहरूलाई त्यो वचनबद्धता गर्दै आफ्नो दुई शब्द यहाँ अन्त्य गरेँ। धन्यवाद।
धन्यवाद।
चाहिँ के हो, विकासको पद्धतिमा हामीले आवाज उठाउने हो। थाकथलोबाट विस्थापित हुनु हुँदैन। विस्थापित गर्नु पर्यो भने पनि तपाईँको हैसियत कायम गरेर विस्थापित हुनुपर्छ भन्ने कुराहरू।
सबै थाहा भयो अब गर्ने के अप्सनहरू के हुन्छ, यसको विकल्प हामी कसरी जानुपर्छ भन्ने कुरा चाहिँ भनिदिनु पर्यो क्या।
अरू
प्रक्रियाका कुराहरूको प्रश्न भयो।
अरू कोही हुनुहुन्छ त?
ल विष्णु दाइ
ल भन्नुहोस् है, मनमा उठेको कुराहरू यति बेला भन्ने हो।
भन्नको लास्ट न ल लास्ट ल
लास्ट ल।
ल दिस न गुरु कम त।
नमस्कार सबैजनालाई। म हिराजित सुनुवार, निजी कार्की अहिले लिपुलेमा 4 र म विगत केही समयदेखि नुवाकोट बसोबास गर्छु, त्यहीँ मेरो काम व्यवसाय छ।
कति तर इगेसे मानिलो गर्मा आइडी
र यो अहिलेको जुन प्रभावित भनेर भनिएको छ यो तोसिपा, त्यहाँनिर चाहिँ हाम्रो पनि थोरै जमिन छ। त्यस कारणले हिजो यो जानकारी पाएर म आजको यो बैठकमा अथवा यो वर्कसपमा चाहिँ सहभागी हुने मौका पाएँ। धेरै कुराहरू अब कानुनी हिसाबले के कस्तो हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय र कसरी पहल गर्ने भन्ने जस्तो थुप्रै कुराहरू सिक्ने आवश्यकता भयो। र त्यो सँगसँगै हाम्रो सुशेष अध्यक्षज्यूले पनि यहाँ सुनेर अब मात्रै पुग्दैन, फिल्डमा गएर गर्नुपर्छ भन्ने कुरा र अरू वक्ताहरूले पनि त्यही कुरा राखेको बुझियो के कुरो चाहिँ। तर अब यसलाई अब एक्सनमा कसरी जाने भन्ने कुराहरू पनि भर्खरै हाम्रो सरले राख्नु भएको थियो। तर यसलाई आज यहाँ बसेर सुन्यौँ, बुझ्यौँ पनि, र अब कसरी चाहिँ यसको उपलब्धिमा हामी जान सक्छौँ, त्यसको लागि रोल के हुने भन्ने कुरा जस्तो अब यथार्थलाई हेर्दा त म त नुवाकोट बस्छु होइन, त्यहीँ मेरो काम व्यवसायहरू छ। अब त्यो प्रोजेक्टको प्रभावित जमिनको चाहिँ अब हाम्रो परिवारको नाममा पनि छ छन चाहिँ, त्यसको लागि के भन्ने कुराहरू अन्यलता नै जस्तो क्या। यस्तो हो, कानुनमा यो छ, अधिकार यो छ, प्रोजेक्टले यसो गर्दैछ, यसो गर्यो भने यो प्राप्त हुन्छ भन्ने कुरा त बुझियो। तर त्यसलाई अब व्यवहारिक रूपमा जानको लागि चाहिँ अझै त्यसको चाहिँ अब कुनै निर्क्युलहरू पाउन सकिएन क्या, के गर्ने भन्ने कुरा। जस्तै एउटा सङ्गठित भएर जाने भन्ने कुरा आयो, एउटा सञ्चार माध्यमले चाहिँ सूचनाको हक अधिकार माग्ने कुराहरू पनि भए होइन। तर अब एउटा व्यक्तिको हिसाबले अथवा त्यहाँ सामूहिक हिसाबले के गर्ने र राजनीतिक दलहरूले स्थानीय स्तरमा पनि उहाँले आफ्नो स्वार्थको लागि सबै कुरा सेटल गरेर प्रभावितहरूलाई हिस्सा बनाएको कुरा पनि बुझिसक्यो। फेरि त्यसो हुँदै गर्दाखेरि त कसरी चाहिँ यो आजको वर्कसपको चाहिँ एउटा उपलब्धि चाहिँ निकाल्न सकिन्छ भन्नेमा फेरि कस्तो प्रश्न चाहिँ अलिक ठुलो भयो कि क्यारे होइन, ठ्याक्कै एउटा चाहिँ आएन। तर यसको निचोडमा चाहिँ हुन सक्ने कुरा, सम्भाव्यता कुरा अथवा यो वर्कसप पछाडिको कुरो के, म फर्केर नुवाकोट जाने मेरो काम व्यवसायमा, यहाँहरू कतिजना आफ्नो काममा जाने हो अथवा भोलिको दिनमा हामीले कसरी पहल गर्ने, यही हो मेरो प्रश्न चाहिँ।
ल
हस्, धन्यवाद।
ठिक छ, अरू कोही?
ल, यसको उत्तरको लागि म लामिपा भीम दाईलाई म सुम्पिन्छु। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई खानाको व्यवस्था तल ग्राउन्ड हलमा छ, खाना खाएर मात्रै निस्किने होला भन्ने म पुनः अनुरोध गर्दै म
होइन, एन्सर सुन्नु पऱ्यो नि पहिला, कहाँ खाना खान जान्छ?
नमस्कार, म चाहिँ महेश सुनुवार। अहिले बन्दै गरेको जुन लिगु प्रोजेक्ट छ त्यो ड्याङभन्दा चाहिँ अलि माथिनिर छ हाम्रो घर। अनि त्यो नजिकै हाम्रो अङ्कलको घर छ, उहाँहरूले चाहिँ क्षतिपूर्ति पाउँदा हामी चाहिँ अलिक नपाउने भन्ने कुरा भइरहेछ क्या अहिले। अनि नजिकै भएको अब कति सब टाढासम्म पाइन्छ होइन, अनि हामीले चाहिँ किन नपाउने अङ्कलले पाउँदा होइन। अनि अब त्यहाँ नजिकैको अरूहरूलाई चाहिँ केही कुरा पाउँछ होइन, त्यो एउटा टोलको अङ्कललाई मात्र अलिअलि पैसा पाउँछ, अरूले कसैले पाउँदैन भन्ने कुरा छ। अनि अरू उतापट्टि उहाँ पछाडिको साथीहरूको खेतहरू पनि छ उहाँहरूको पनि होइन, अनि उहाँहरूको चाहिँ अब के अरूलाई केही क्षतिपूर्ति पाउँदैन भन्ने कुरा छ। अब त्यो चाहिँ किन पाइँदैन कि कसरी अगाडि बढ्ने हामी भनेर चाहिँ।
क्वेसन एउटै आयो समग्रमा।
यतैबाट माइक छैन, त्यहाँ क्लोज गर्नु पर्यो।
छैन। यो मैले यहाँ तपाईँहरूको एउटा मुआब्जा सम्बन्धी र अर्को चाहिँ अब हामी कानुनमा त धेरै अधिकार रहेछ, हामी कसरी अगाडि बढ्ने भन्ने कुराहरू मात्रै आएको जस्तो मलाई लाग्यो।
सुन्नुहोस् है यता।
यो विशेष गरी यो कानुनी ठ्याक्कै माइनस प्लस जस्तो कानुनी यो कुराहरू त होइन मेरो विचारमा होइन। यो मुआब्जा चाहिँ केही रूपमा हो र मुआब्जाको विषय भन्दाखेरि मुआब्जा भनेर तपाईँहरूले कसरी केलाई बुझ्नु भएको छ, क्षतिपूर्ति भन्ने केलाई बुझ्नु भएको छ, त्यहाँ दुई किसिमको हुन्छ के, एउटा मुआब्जा दिनुपर्छ, एउटा क्षतिपूर्ति दिनुपर्छ। मुआब्जा भनेको चाहिँ तपाईँको यदि जग्गा जमिन होइन चाहिँ जग्गा जमिन चाहिँ कम्पनीले चाहिँ उसको मातहतमा लिन्छ भने लिए बापत मुआब्जा दिनुपर्छ। जति उसले प्रयोग गरेको छ अस्थायी स्थायी रूपमा त्यो मुआब्जा दिनैपर्छ। अब हाई टेन्सनको कुरा गर्ने हो भने चाहिँ विद्युतमा अहिले अभ्यासमा चलेको भनेको चाहिँ दायाँ बायाँ 18-15 मिटरको दरले दिन्छ। अब अर्को मुआब्जा तपाईँको कहीँ हराउँदैन, मुआब्जा हराउला कि मुआब्जा नपाउला कि भन्ने होइन, मुआब्जा पाउँछै पाउँछ, तर मुआब्जा कति पाइन्छ भन्ने कुरा चाहिँ तपाईँको बार्गेनिङको क्षमता, क्षमता भनेको चाहिँ तपाईँको सङ्गठन, सङ्गठित तपाईँको कति हुनुहुन्छ त्यो चाहिँ तपाईँको शक्ति हो। जस्तै सिन्धुलीमा खिन्ती ढल्केबर हाई टेन्सन लाइनको आन्दोलन गर्यो, त्यहाँ पहिला सिडिओले तिमीहरूको यो जग्गा भनेको हुँदै होइन, लाल पूर्जा मात्र, यो जग्गा त सरकारको, एक पैसा पनि दिँदैन तिमीहरूलाई भनेको थियो। पछि त्यहाँ कति 8 लाख हो कि 9 लाखको दरले चलन चल्तीमा चलेको, त्यहाँ 22 लाखको दरले दियो, 22 लाखमा 100% थपेर दियो उहाँहरूलाई।
22 लाखमा 100% थपेर चाहिँ मुआब्जा दियो। त्यहाँ चाहिँ उहाँहरूको चाहिँ यति सङ्गठित आन्दोलन थियो, त्यो भएको कारणले पाउनुभयो। अब क्षतिपूर्ति केलाई भनिन्छ त भन्दाखेरि तपाईँको त्यो जमिनमा जमिन मात्रै हुँदैन, खाली जमिन, त्यहाँ तपाईँको रुख हुनसक्छ, त्यहाँ तपाईँको पर्खाल हुनसक्छ, त्यहाँ तपाईँको घर हुनसक्छ, गोठ हुनसक्छ, अथवा त्यो घर गोठ लाँदाखेरि अर्को ठाउँमा घर गोठ बनाउनु पर्यो भने त्यो हिँडेर जाँदाखेरि त्यो तपाईँको माल सामान लाँदाखेरि कति त्यहाँ ढुवानी खर्च भयो, कति तपाईँको समय नष्ट भयो, त्यो समेतलाई जोडेर दिनलाई चाहिँ क्षतिपूर्ति भनिन्छ। तपाईँको त्यहाँ जाँदा आउँदा कति खर्च भयो, कति समय लाग्यो होइन, तपाईँको अन्नबाली कति थियो, तपाईँको वाल बनाउँदा कति लाग्यो, गोठ बनाउँदा कति लाग्यो, त्यसलाई चाहिँ त्यो जमिनमाथिको कुरालाई चाहिँ संरचनालाई दिइने र तपाईँको दुःख शास्ति दिनलाई चाहिँ क्षतिपूर्ति भनिन्छ। यो काहीँ पनि हराउँदैन। तर कति पाइन्छ, कानुनमा त छ क्षतिपूर्ति र मुआब्जा दिनुपर्छ भन्ने त छ, तर कति पाइन्छ भन्ने कुराहरू चाहिँ तपाईँको बार्गेनिङमा भर पर्ने हो। तपाईँलाई ढाँटेर थोरै पनि दिनु सक्छ, तपाईँको बार्गेनिङले उसले चाहेको भन्दा धेरै पनि दिनु सक्छ। तर यो मुआब्जा र क्षतिपूर्तिमा हामी पहिलो रूपमै हाम फाल्ने भएको कारणले गर्दाखेरि प्राय प्राय आदिवासी जनजातिहरूले आफ्नो थाकथलो गुमाउँदैछ। यो के अरे धुन्चेमा यो त्रिशुली वानले त्यहाँ धुन्चेमा 60,000 पर्थ्यो रोपनीको 5 लाख दियो। 5 लाख दिइसकेपछि त 5,000 नदेख्ने हाम्रो त्यहाँ 99% तामाङहरू छ। 5,000 नदेख्ने साथीहरूले एकै तालमा 50-60 हजार पाए, 20-30 हजार, 20-30 लाख पाए। अनि उहाँहरूले चाहिँ त्यहाँ जाडो, अनि त्यहाँबाट बियर कराईमा तताउँदै खानु थाल्नुभयो क्या, बियर कराईमा तताउँदै खानुभयो। अनि तताउँदै खायो, तताउँदै खायो, तताउँदै खायो, भरे जब तताउँदै खाइसकेपछि पैसा रित्यो, त्यति बेला उहाँहरूले थाहा पाउनुभयो कि ला मेरो त थाकथलो पनि पो छैन रहेछ भनेर। त्यति बेला थाहा पायो। अब के गर्ने त? पैसाले, अघि देव भाइले पनि भन्नुभयो, अरू साथीहरूले पनि भन्नुभयो, पैसामा आफ्नो थाकथलो किन्नु सकिँदैन के। त्यो भएको कारणले गर्दाखेरि हामीले सबैभन्दा पहिले हामी लोभिने भनेको चाहिँ म भनेर मुआब्जा र क्षतिपूर्तिमा लोभिन्छौँ। त्यसले गर्दाखेरि न आन्दोलन टुङ्गोमा पुग्छ, न हाम्रो थाकथलो बच्छ। थाकथलो नबस्नु भनेकै हाम्रो आदिवासीको आफ्नो पहिचान गुमाउनु नै हो। पहिचान गुमाउने साथ समुदाय पनि सकिन्छ, जाति पनि सकिन्छ। अब अर्को कुरा चाहिँ कानुनमा धेरै अधिकारहरू रहेछ, अब हामीले कसरी बढ्ने भन्ने भने अब यो चाहिँ तपाईँहरूले सबैभन्दा पहिले चाहिँ तय के चाहिँ गर्नुपर्छ भने तपाईँहरू आफ्नो स्थानमा गएर हामीलाई के समस्या पर्यो आइडेन्टिफाई गर्नु पर्यो। अघि पनि केही मात्रामा आइडेन्टिफाई।